बाटो चाहिँ ततै पछाडि यस्तो छ। यहाँहरूलाई थोरै बाटो पनि कस्तो छ भनेर देखाउन मन लाग्यो। अब कोही कोही एक्लै आउनु हुँदाखेरि पनि एज अ गाइडलाइन यो भिडियोले पनि यहाँलाई काम गर्नेछ। र भाइ चाहिँ अगाडि गाइड गर्दै हुनुहुन्छ, मैले चाहिँ बाटो देखाउँदैछु। कति कुराहरू चाहिँ यहाँ रिनोभेसन चलिरहेको छ, कति धेरै घरहरू चाहिँ बनाइराखेको। यहाँ यस्तो खालको यो यहाँको कल्चरल, विशेष गरी भक्तपुरको नेवार कल्चरको चाहिँ यो भूत भगाउने ट्रेडिसन विगतदेखि नै चलिआएको र अहिले आजको दिनमा पनि उहाँहरूको चाहिँ यो एउटा कल्चरल रिचुअल प्रोग्राम भनेर भन्नुहुन्छ उहाँहरूले। र कतिजनालाई चाहिँ अब अहिलेको समयमा यसको कथा के होला भन्दाखेरि उहाँहरूले गरिल्याएको पुर्खाहरूले, त्यही कारणले हामीले पनि यो गर्नै पर्छ भनेर भन्नुहुन्छ। तर फाइनली सोद्धाखेरि चाहिँ जति पनि यो पृथ्वीमा भएको भूत प्रेत पिशाचहरू छ त्यो कुराहरूलाई चाहिँ यो समय के अगाडिदेखि सुरु भएको यो संस्कार वर्षमा चाहिँ करिब करिब असारदेखि स्टार्ट हुन्छ कि नयाँ चाडहरू, र सँगसँगै दसैँको छेकासम्ममा चाहिँ उहाँहरूले यो भूत प्रेतहरूलाई चाहिँ सबैलाई भगाइसक्ने उहाँहरूको ट्रेडिसन रहेको कुराहरू चाहिँ हामीले थोरै त्यहाँ लोकल पिपुलहरूसँग कुरा गर्दाखेरि बुझियो। र यहाँ चाहिँ अलिकति बजार, यहाँको भक्तपुरको बजार देखेको छ, सपिङ सेन्टरहरू देख्न देख्छ सानो लोकल एरियामा। र यहाँदेखि चाहिँ अब हामी पोटरी स्क्वायर जाँदैछौँ, जहाँ चाहिँ माटोको भाँडा बनाउने लाइभ पनि देख्न सकिन्छ। त्यस्तै गरेर यहाँ बनेको पोटरी भाँडाकुँडाहरू, माटोको भाँडाकुँडाहरू जुन फरक फरक साइज, फरक फरक डिजाइनमा बनिन्छ। त्यस्तै गरेर डेकोरेसनको सामानहरू बनिन्छ, एस्ट्रेदेखि लिएर गमलादेखि लिएर विभिन्न पोटरीको डिजाइन अनुसार सामानहरू बनाइन्छ। विभिन्न ठाउँमा चाहिँ यसरी विभिन्न भूतहरू, पिशाचहरू, भूत प्रेतको चाहिँ नक्सा भनौँ न, के भन्छ पुत्ला होइन, त्यसलाई बनाएर चाहिँ त्यसलाई ध्वस्त गर्ने र त्यो ध्वस्त गरिसकेपछि चाहिँ दुःख दिँदैन भन्ने एउटा मान्यता रहेको छ। भक्तपुरको गल्ली चाहिँ हेर्नु चाहिँ हजुर, मेरो पनि फर्स्ट टाइम हो यसरी गल्ली गल्ली आउन त भक्तपुर धेरैचोटि आइसक्यो, तर आज यो बाटो बन्दको कारणले गर्दा चाहिँ यहाँ पनि हरेक ठाउँ ठाउँमा चोक चोकमा आफ्नो आफ्नो एरियामा चाहिँ उहाँहरूले यसरी पुत्ला बनाउनको लागि सामान सरदामहरू बोकिराख्नु भएको छ। आफ्नो आफ्नो कल्चर हो, ट्रेडिसन हो, गर्न सकिन्छ। यो चाहिँ पोटरी स्क्वायर जाने बाटो। अब पोटरी स्क्वायर नजिकै छ। यहाँ विभिन्न बर्तनहरू देख्न सकिन्छ, ह्यान्डिक्राफ्टहरूदेखि लिएर यसरी त्यसै गरेर चाहिँ नेवारी कल्चरमा प्रयोग हुने ह्यान्डिक्राफ्टहरू यहाँ देख्न पाइन्छ। र यहाँ चाहिँ धेरै वुड कार्भिङ, यसरी यहाँ पनि फेरि आज गठे मङ्गल भनेर भनिराख्नु भएको छ। यस्तो खालको यो भूत प्रेतको चाहिँ सिम्बोल हुने तरिकाले चाहिँ बनाएको अब पुत्ला भन्छ, तर उहाँहरूले केही पक्कै पनि उहाँहरूको शब्द होला त्यो भन्नलाई, तर मैले सिम्पली भाषामा भन्नुपर्दा चाहिँ त्यो धानको के भन्छ परालबाट बनाएको छ है त्यो चाहिँ। यहाँ देख्न सकिन्छ उहाँहरूले चाहिँ यहाँ भक्तपुरको नेवार दाजुभाइहरूले चाहिँ पुत्ला बनाइराख्नु भएको छ। यसलाई ठ्याक्कै के भनिन्छ म उहाँहरूकै भाषामा भन्छु। यसरी चाहिँ परालको त्यसै गरेर माटोको भाँडालाई घोप्टाएर बनाइराख्नु भएको छ। यो चाहिँ दाजु यसलाई के भनिन्छ?
घन्टाकर्ण, घन्टाकर्ण, गाथामोग, नेवारी भाषाले गाथामोग।
हजुर, घन्टा गर्न भनेको चाहिँ हजुर दैते भनेको
दैते भनेको पहिलाको दैते भन्छ क्या, अहिले घन्टाकर्ण गाथामोग।
हजुर। आज चाहिँ खास के चाड हो कि यो के भनिन्छ?
हाम्रो चाडै हो।
आज चाँडै हो।
ए ए ए
भूत प्रेतहरू चाहिँ टोल टोलमा भूत प्रेतहरू आउँछ नि, त्यसैको लागि यो बनाएर पन्थाउनुको लागि वर्षको एकचोटि गरेको हो।
हजुर। ए अनि यो कहाँ लगिन्छ?
अब यही तल लगेर फाल्छ, त्यहाँ जलाउँछ यसलाई।
जलाउने?
जलाउँछ।
सबैजनाको एकै ठाउँ जम्मा गर्ने हो कि आफ्नो आफ्नो एरिया?
आफ्नो आफ्नो ठाउँ हुन्छ, ठाउँ ठाउँ हुन्छ।
आफ्नो आफ्नो ठाउँ हुन्छ।
हजुर
त्यहाँ भक्तपुरमा हेर्नु जहाँ पनि बनाउँछ होइन।
यहाँ अब यो अनि आफ्नो आफ्नो ठाउँमा लगेर एरियामा लगेर जलाउँछ।
हजुर।
एरियामा लाग्छ।
यो चाहिँ यहीँ तलमा
यो चाहिँ हजुरहरूको एउटा मान्यता चाहिँ भूत प्रेतहरूले चाहिँ दुःख नदियोस्, पन्छ्याउने।
भूतलाई पन्छाउने
ए यो चाहिँ आफ्नो आफ्नो समूहको एरियाको हुन्छ।
हटाउने, पहिला पहिला दुःख दिन्थ्यो अरे यहाँको।
झाँक्री लगाएको जस्तो, झाँक्री लगाएको जस्तो पन्साउने,
झाँक्री।
भूतहरूलाई पन्छाउने
ए यो जसले पन्छाउँदा पनि हुने हो?
झाँक्रीलाई पनि बजाएर
होइन, टोल टोलको बासिन्दा मिलेर आफ्नो आफ्नो
होइन होइन, हजुरहरूको यो टोलको मान्छेले चाहिँ बुढापाकाले मात्रै गर्ने हो कि सबैजनाले मिलेर गर्ने हो?
होइन होइन, सबै मिलेर, सबै
भन भन भने
तपाईँहरू पनि मिल्नु आए पनि हुन्छ, जो आए पनि हुन्छ। हो, केही छैन त्यस्तो।
ए यो चाहिँ कहिले कहिले गरिन्छ
तपाईँ गए पनि हुन्छ। हजुर,
यो वर्षको एकचोटि यही दिनमा गर्छ,
खासमा, कुन बेला गरिन्छ?
यही दिन यो
ए
वर्षको एकचोटि,
पत्रिकामै हुन्छ।
पत्रिकामै हुन्छ।
एक एक वर्षको एकचोटि
यो घन्टा घन्टा गर्न
फेरि भनिदिनु त यसलाई के भन्छ अरे?
घन्टा कर्ण
गठामग घन्टा गर्न
घन्टा गठामङ्गल।
गठा मङ्गल
गठामग
ए परालबाट बनाएको नि
यो छाली भन्छ नि हाम्रो गाउँको
छाली छाली परालको
छाली? ए गाउँको छाली।
गाउँको छाली।
ए
अनि यो चाहिँ पराल, यो गाउँको छाली त्यो राखेर बनाउँछ।
गाउँको
ए हजुर हजुर। यो त पहिल्यैदेखि गरिआएको?
पहिलादेखि पुरा कालदेखि बाजेको बाजेदेखि धेरै पहिलादेखि
पहिले पहिलेदेखि। ए यति मात्रै गर्ने कि अरू केही विधिहरू छ?
त्यहाँ नेवारको चिज। हजुर,
यति मात्रै गर्ने हो कि अरू केही विधि छ?
यति मात्रै गर्ने।
यति माथि गर्ने।
अहिले हामीले विधि त हाम्रो
अब भोलिदेखि टोल टोलमा भजन गर्छ,
भोज गर्छ। ए ए
भजन गर्छ भगवान्को, यस्तो
भजन गर्छ।
गाना गाउने।
भजन देउताको भजन,
ए यो सतलमा बसेर?
यो नलगेसम्म भजन गर्नु मिल्दैन।
ए हजुर। अँ
यो लगेपछि त्यहाँ ठाउँमा ठाउँमा जलायो यताउति गऱ्यो भने भजन गर्नु मिल्छ।
अनि सबै हुन्छ। भूत
ए भजन चाहिँ के को उमा गर्ने?
भगवान्को नाम, भगवान्को जप
भगवान्को नाम लिँदा हो नि,
ए कस्तो भगवान्हरूलाई चाहिँ तपाईँहरूले गर्नु?
गर्ने, भगवान्को चाहिँ भगवान्को चाहिँ सेवकहरू पर्ने, त्यही
सबै ठाउँमा आउँछ,
ए हो,
भनेको नि भगवान्को।
सबै ठाउँमा आउँछ।
नेपालीमा कि नेवारीमा?
नेवारीमा, हाम्रो नेवारी
नेवारी भाषामा।
नेवारी छ नि,
ए है।
नेवारीले लेखेको छ लिपि, त्यही
ए हजुर हजुर हो।
मादल बजाएर भजन गर्छ।
अनि त्यो भजन चाहिँ कसले गर्नुहुन्छ?
हजुर
सबै मिलेर टोल टोलको मिलेर गुठीहरू हुन्छ।
बुढापाकाले, छोरी मान्छे छोरा मान्छे सबैले गर्न मिल्छ?
हजुर,
छोरा मान्छे छोरी मान्छे सबैले गर्न मिल्छ?
होइन छोरी होइन, छोरा मात्र,
छोरा मान्छेहरू।
भजनमा पढेको पढे लेखे भएकोले बुझ्नेलाई सबैलाई गरे पनि, छोरी पनि छोरा पनि बुढा पाका यताउति सबै त्यो हुने।
छोरी पनि हुन्छ, तर धेरै जस्तो छोरा नै हुन्छ।
ए अनि कति दिनसम्म चल्छ त्यो भजन चाहिँ?
त्यो एक महिनासम्म गर्नै पर्छ।
एक महिनासम्म चल्छ। कति बजीदेखि कति? दिनभरि त होइन होला नि?
हजुर,
दिनभरि त होइन होला नि?
दिनभरि होइन,
क्यालेन्डरमै आउँछ गठामग चोरे भनेर।
ए यहाँ दाजुले चाहिँ क्यालेन्डरमै यो चाड, यसलाई चाड भन्छ कि के भन्छ त?
त्यही हो। त्यहाँ छ उहाँलाई देखाइदिनु न, हाम्रो पहिलादेखिको छ गाथा चाँडै पर्व
आज
पर्व नै
हामी चाड
गठामग चोरे
गथामङ्ग चाहिँ।
चार पर्व मानेको
चोरे
ए हजुर हजुर।
यही हो, यो देखाउनु त्यो आउँछ सबैमा,
त्यस्तो भन्छ, क्यालेन्डरमै देखिरहेको छ।
ए हजुर ठिक छ।
त्यो आउँछ, त्यो आउँछ। यो चल्छ जहाँ पनि, काठमाडौँमा पनि हुन्छ, जहाँ पनि छ।
ए ए ए ए ए मैले चाहिँ पहिलोचोटि देखेँ।
यो हाम्रो नेवार बस्तीहरूमा जहाँ यो
हस् हुन्छ, धन्यवाद यहाँहरूलाई। अब यो भूत प्रेतलाई चाहिँ भगाउनुहोस् होइन, अनि हामी पनि फेरि फेरि भक्तपुर घुम्न आउन पाइराखौँ।
देवता भित्र आउने, भूत प्रेत पठाउने,
हजुर पठाउने। ए ए ए
त्यही हो, यसको मेन
अहिले तपाईँ एक घन्टा बस्नु न यहाँ धेरै।
है।
अहिले आउँछ, यो लिएर आउँछ,
अँ
आगो बाल्न जान्छ,
अब आगो बालेर ल्याउँछ, त्यो आगो
ए अँ
यही
बालेर
बाजा बजाएर
बाटोबाट 9वटा आउँछ।
बाजेर यहाँबाट
नौवटा।
बाजा बजाएर जान्छ, बाजा बजाएर।
अब त्यहाँदेखि आफ्नो आफ्नो टोलको लिएर आउँछ।
ए ए ए ए
यो सबै चाहिँ बनाएर बालेर।
हजुर हजुर। वडा नम्बर 4 भक्तपुर नगरपालिका बोलाछे तालाको 4 भक्तपुर रहेछ। सतल बसेर उहाँले चाहिँ भोलिदेखि भजन गर्नुहुन्छ अरे। र यो विशेष गरेर चाहिँ यो चाड चाहिँ यो भूत प्रेतलाई भगाएर देवतालाई भित्र ल्याउने भनेर भनिन्छ। यो सानो बाबुले पनि गर्दै हुनुहुन्छ। यसरी नै सिक्ने हो। सानोमा हामीले पनि यसरी नै आफ्नो संस्कार संस्कृति सिक्दै थियौँ।
टेक्नोलोजीसँगै ट्रेडिसनल अकुपेसनहरू पनि मोडर्नाइज हुँदैछ। 21st सेन्चुरीमा modernization is really necessary and important because only those sustain who go with the flow. के यस्तै केही वाला थियो स्टेटमेन्ट। अहिले चाहिँ हामी यहाँनिर पटरी स्क्वायरमा चाहिँ आइसकेको छौँ। अनि पानी परेको हुनाले चाहिँ अब यहाँ बाहिर चाहिँ बनाएको भाँडाहरू सुकाउनलाई नदेखिएको हो कि अब हामी अलिकति ढिलै भइसक्यौँ, लगभग 4:30 समय भइसक्यो। नत्र चाहिँ हामी यता वरिपरि चाहिँ हामी दिउँसोको टाइममा आयो भने पुरै नै सुकाएकोहरू देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ उयो सानो प्लिन्थ भएकोमा चाहिँ त्यहाँनिर क्लेलाई चाहिँ मोल्ड गरेर मुसिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो क्लेको ओभन, यहाँनिर चाहिँ आगो बालेर दन्दनी यहाँ पनि रहेछ अझै बाँकी। हो यस्तो चाहिँ पकाएर सेलाउनु छोडेको हो कि खै। अब यो प्रोसेस चाहिँ एक्ज्याक्टली के कसरी हो चाहिँ अब यहीँको मान्छेले सोध्नुपर्छ, कलर हालेर पकाउने हो कि पकाएर कलर हाल्ने हो भनेर। यहाँनिर चाहिँ इँटाभट्टा जस्तै सबै सेप दिइसकेर यहाँनिर चाहिँ हाई हिटमा चाहिँ एकदम सेपलाई स्ट्रङ हुनको लागि चाहिँ तताउँछौँ। र यहाँनिर हेर्न सक्छौँ हाम्रो चाहिँ माटोको स्टकहरू सबै। अनि यहाँनिर यो चाहिँ अघि नै घाममा सुकाएर राखेको थियो होला सायद। यहाँनिर चाहिँ हाम्रो शिवलिङ्ग पनि रहेछ ठ्याक्कै। र पटरी स्क्वायरमा चाहिँ हाम्रो अकम्पनिङ टु टेम्पल्स भनौँ। यहाँनिर अगाडि चाहिँ हाम्रो नारायण टेम्पल देख्न सक्छौँ, यो रातो र सेतो कलरमा भएको। अनि ऊ त्यहाँ परको चाहिँ हाम्रो गणेश टेम्पल भयो। अनि यसको टुँडालहरूमा चाहिँ अष्टमातृका र अष्टभैरवहरू चाहिँ कुदिएको छ। र यो ठाउँ चाहिँ प्रायः यस्तो टुरिस्टहरूले पनि मिस चाहिँ गर्दैनन्। अनि यहाँनिर आएर चाहिँ हाम्रो ह्यान्डिक्राफ्टहरू रिलेटेड धेरै सामानहरू पनि पाउन सक्छौँ। अब जस्तै यो क्लेहरूको नै यतापट्टि मास्कहरू जस्तो लाग्यो। अनि यहाँपट्टि रहेको छ त्यो झुन्डाउने झुमर सुमर, अनि कपहरू, पटहरू, खुत्रुके, मूर्ति, अनि गमला, भाँडा, विभिन्न ह्यान्डिक्राफ्ट रिलेटेड स्टफ। अनि त्यो चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। अनि हामी चाहिँ यहाँनिर पर गयो भने चाहिँ आफैले पनि त्यहाँनिर बनाएर अब क्यास कति तिर्नुपर्ने त्यो चाहिँ तिरेर आफूले बनाएको प्रडक्ट चाहिँ आफूले पनि लगेर जान सक्छौँ। र ओभरअल चाहिँ यति नै हो। नानाले चाहिँ यहाँ बनाउनु हुने रे। पटरी ट्रेनिङ सेन्टरमा तपाईँहरूलाई स्वागत छ। The pottery training centre.
Photo पनि खिचिदिनु है।
टुडुङ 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 डिस। ब्याकग्राउन्ड म्युजिक चाहिँ म आफैले हालिदिएँ। अब नानाले यहाँनिर एउटा बनाउनुहुन्छ अनि घर लगेर जानुहुन्छ। The pottery training सेन्टरको चिनो र मिठो सम्झना।
फिङ्गर
हजुर, अनि बिस्तारै प्रेस गर्छ। यसलाई बिस्तारै यसरी माथि
ए
फेरि बिचमा प्रेस गर्ने, अनि फेरि हतार गऱ्यो भने बिग्रियो।
माथि तान्ने,
माथि तान्नुहोस्, यसरी टच गर्ने, अनि तलबाट बिस्तारै माथि गरेर टच गरेर माथि आउने।
ए यसरी।
बुझ्नुभयो? ल ट्राई गर्नुहोस्, बिस्तारै गर्नुहोस्, अनि हल्का प्रेसर लगाउनु त्यसमा। अब बिस्तारै माथि आउनु, त्यही प्रेसर छ बिस्तारै यसरी छोड्नु छोड्नु छोड्नु। तपाईँले एउटा ठाउँमा मात्रै प्रेसर लगाउनु पर्यो। अब छुने मात्र है दिदी, अब चाहिँ लेफ्ट ह्यान्डले राइट ह्यान्डले गर्नु दिदी, छुने सर माथि छुने मात्र, अलिक प्रेसर।
ए यसको पनि नियम हुन्छ।
हजुर, अहिले चाहिँ छुने मात्र यसरी बिस्तारै माथि सेप मात्र मिलाएको। अब चाहिँ
है
अब त्यस्तै गर्ने,
वाउ,
घुम्दाखेरि काट्यो भने त माथि काटी पठाउँछ होला हामीले।
यो मजाले समात्नु। अनि साजन दाई बाहिर जानुभएको छ, कुशल दाई खाजा खान जानुभएको छ। तान्नु
ठिक छ,
सकेसम्म स्ट्रेट तान्नुहोस्। ल सक्यो।
लिनुहोस्। अब कसरी निकाल्ने त?
अब
यसरी
पुरै यसरी हजुर ट्राई गर्नु। अब एउटा हातले घुमाउनुहोस्।
सक्दै सक्दिनँ छोड्न।
यता देखाउनु
ए I did it.
ल, बधाई छ तपाईँलाई।
भाइको हेल्पले है। नयाँ जागिर सुरु भयो मेरो, नयाँ जागिर सुरु भयो। ल आज पोटरी स्क्वायरमा आएर चाहिँ थोरै पोटरी कसरी बनाइँदै रहेछ भन्ने कुरा थोरै एक्सपिरियन्स गर्न पाइयो। र काम चाहिँ जति हेर्दाखेरि सजिलो छ त्योभन्दा चाहिँ अलिकति अप्ठ्यारै छ, तर सिकेपछि न असम्भव भनेको त केही पनि छैन। र सिम्पल यति बनाउनलाई पनि निकै कुरा थाहा पाउनु पर्ने रहेछ, टेक्निकहरू रहेछ। भाइ चाहिँ यहाँ भर्खरै, भाइको नाम के हो? 12 पढ्न लाग्नुभएको भाइले यस्तो यस्तो बनाएर चाहिँ प्रेजेन्ट गर्नु हुँदो रहेछ, र खुसी लाग्यो।
हल्का मेरो बारेमा नभन्नु है दिदी।
फेरि फेरि पनि अब आउँदाखेरि अझ राम्रो राम्रो बनाउने छु। भाइले राम्रो राम्रो सिकाउनुहोस् ल।
हस् दिदी।
पोटरी स्क्वायरमा चाहिँ यस्तो यस्तो पनि हेर्न पाइन्छ, एक्सपिरियन्स गर्न पाइन्छ। तपाईँहरू भोलि पर्सि हेर्न आउनु होला, घुम्न आउँदाखेरि यसरी पोटरीको एक्सपिरियन्स पनि गरेर जान सक्नुहुनेछ। ओके छ त।
यहाँनिर पटरीमा चाहिँ हाम्रो विभिन्न singing bowls, ceramic pots, ceramic भाँडाहरू अनि काठको मूर्तिहरू, चेङ्रेजीको, पद्मसम्भवको, बुद्धको विभिन्न मूर्तिहरू साथसाथै अब यो पनि क्लेको नै पो रहेछ, म त वुडन पो होला भन्न ठानेको थिएँ। ए माथि यो पद्मसम्भवहरू पनि क्लेको नै हो कि वुडन?
ए यिनीहरू सबै क्ले नै हो।
क्ले नै हो। म त वुडन चाहिँ भन्न ठानेको थिएँ, मेरो सोचाइ अलिकति गल्ती रहेछ।
वुडन भनेको यता यति मात्र हो,
ए यहाँनिर रहेछ, यो चाहिँ वुडन पार्ट भयो अनि यसको साथी यिनीहरू चाहिँ यो चाहिँ सबै नै क्लेको नै रहेछ। जस यहाँनिर आउनुभयो भने चाहिँ मजाले तपाईँहरू आफैले बनाएर लिएर जान पनि सक्नुभयो, यहाँनिर आएर एक्जिस्टिङ प्रडक्ट्सहरू लिएर जाँदा पनि भयो। यिनीहरू त सेरामिकको होला होइन?
सबै सेरामिक।
सेरामिक, यिनीहरू चाहिँ सेरामिक भयो। र यति नै हो। यहाँनिर चाहिँ तपाईँको यो ठ्याक्कै पटरी स्क्वायरकै छेउमा यता साउदर्न कर्नरमा ठ्याक्कै यहाँनिर हाम्रो गणेश मन्दिरकै ठ्याक्कै जस्ट बिसाइड गणेश मन्दिर, the pottery training centre, यहाँनिर आउनुहोस्, एकदम हस्पिटेबल हुनुहुन्छ। अब अर्को स्टाफहरू पनि प्रोबब्ली हस्पिटेबल नै हुनुहुन्छ होला। अनि यहाँनिर चाहिँ आउने चट्ट लगाएर अहिले घाम नलागे पनि उहाँले चाहिँ बनाउनु भएको छ। अनि त्यसको साटो चाहिँ अर्को लिएर चाहिँ जान्छौँ हामी। अनि that's it. अब यहाँनिर पटरी स्क्वायर, दत्तात्रेय स्क्वायर पनि हामीले मजाले घुम्यौँ। आया पानीको पनि अविरल वर्षा पनि लियौँ। यहाँनिर छेउमा बस्दाखेरि घाटा चाहिँ के हुँदो रहेछ भने यसरी चाहिँ लाग्दो रहेछ। अब यो चाहिँ अघिदेखि लागेन, ठिकै छ, not bad. चिनो पनि लगेर गयौँ यहाँबाट। अब नानाले चाहिँ त्यो कप लिएर जानुहुन्छ, मैले चाहिँ यहाँको क्ले चाहिँ मेरो प्यान्टमा लिएर गएँ। जे होस् एकदम आजको फ्राइडे चाहिँ पटरी स्क्वायरमा आएर चाहिँ एकदम दामी भयो। किन भन्दाखेरि त्यो इन्गेज हुने खालको केही पनि एक्टिभिटिजहरू चाहिँ गरेको थिएनौँ। यहाँनिर आइसकेपछि चाहिँ एकदम ल ठिक छ, बबल एक्सपिरियन्स। ल नाना पनि ठ्याक्कै आइसक्नु भएको छ। अब केही भन्ने कि क्लोजिङ गरिदिनुहुन्छ?
मैले चाहिँ सबै सकाएँ। अब पोटरी स्क्वायरमा आएर धेरैचोटि आएको थिएँ, तर आज चाहिँ यो वास्तवमै पोटरी स्क्वायरमा कसरी बनाउँदो रहेछ भाँडाकुँडा भनेर थोरै एक्सपिरियन्स गेन गर्न पाइयो। अघि पनि मैले भनिसकेको छु। तर एउटा कुरा यहाँलाई मैले के जानकारी गराउँछु भने नङ चाहिँ लामो हुनु नहुने रहेछ। दाहिने हातले छुने देब्रे हातले नहुँदो रहेछ, देब्रे हातले छुने दाहिने हातले नहुँदो रहेछ। भोलिको दिनमा यहाँहरू पनि त्यसरी आएर चाहिँ यहाँ बनाउन चाहनुहुन्छ भने नङ चाहिँ काटेर आउनु होला है साथीहरू, नेल चाहिँ काटेर आउनु होला। र यहाँहरूको रहर पोटरीमा चाहिँ पोट बनाउनु पऱ्यो भने चाहिँ त्यो रहर पुरा गर्नको लागि चाहिँ तपाईँहरूले नेल काटेर आउनुभयो भने चाहिँ मेरो अलिअलि लामो भएको कारणले गर्दा ठ्याक्कै त्यो स्वरूप चाहिँ आएन, त्यही पनि मैले प्रयास गरेँ, भाइले मलाई गाइड गर्नुभयो। अनि अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ र आज हामीले भक्तपुरमा विशेष गरेर दत्तात्रेय स्क्वायर र यो पोटरी स्क्वायर भिजिट गरेको छौँ होइन। र यो पोटरी स्क्वायरमा पनि हेर्दा सानो भए तापनि यहाँ धेरै कुराहरू छ र यहाँको जति पनि विभिन्न डिजाइनको भाँडाकुँडादेखि लगाएर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अघि भाइले पनि लिइसक्नु भएको छ, फेरि म पनि जोइन गरिदिएँ। यति धेरै भेराइटिजहरू पाइँदो रहेछ यहाँ होइन। हाम्रै ठाउँमा हाम्रै एरियामा बनेको यो अत्यन्तै राम्रो
बनाउँदै तर तब गाह्रो हुन्छ।
भाँडाकुँडाहरू डिजाइनहरू छ।
हामीले कुरा बनाइदियो, हामीले प्रायः यसरी
यसरी यहाँहरूले कुराहरू भोलिको दिनमा आएर यसरी भाहरू पनि छ होइन।
के के मिल्यो?
घरमा पनि यसरी ल्याम्प मैनबत्ती राख्ने, त्यस्तै गरेर सजाउने, डेकोरेसन गर्ने यसरी बुद्धको स्ट्याचु पनि छ।
नयाँ नयाँ बाउल कपहरू
यसरी थुप्रै धेरै धेरै स्याम्पू राख्ने होला सायद यो देखाइएको छ होइन।
पहिला कलर गऱ्यो, पेन्ट गऱ्यो, पोल्यो, अनि त्यसलाई कलर गऱ्यो, पेन्ट हुन्छ।
Head wash, hand wash राख्ने। बाबु यो त सेरामिकको हो नि होइन?
हजुर हजुर दिदी,
सेरामिकको हो नि। सेरामिक यहीँ बनेको? यहीँ बनेको हो।
यो माथिल्लो सेरामिक भनेको सेप
ए यसरी यङ बाबुहरूले पनि आफ्नो के भन्छ अग्रजहरूको, आफ्नो अभिभावकहरूको संस्कार होइन, कल्चरलाई फलो गरेर यसरी गरिराख्नु भएको छ। उहाँको नाम चाहिँ के बाबु, तपाईँको नाम?
मनिक
मनिक कि?
फेमी।
मनिकले चाहिँ यहाँ यसरी यो पोटरीमा अब बाबा हुनुहुन्छ यहाँ को को हुनुहुन्छ सिनियर होइन, उहाँहरूलाई चाहिँ पालो दिनुभएको छ, दाईहरू हुनुहुन्छ अरे।
दाईहरू हुनुहुन्छ। हजुर।
यसरी पढ्दै अब युवाहरूलाई पनि चाह्यो भने र सोच्यो भने अवसर छ नि त होइन, गर्न सकिन्छ नि त, तर गर्न चाहिँ चाहनु पर्यो है।
हो।
यसरी गर्नु चाहिँ एकदम खुसी लाग्यो। यो फुर्सदको समयमा चाहिँ भाइले यसरी गरेको धेरै मान्छेहरूलाई राम्रो लाग्यो।
सर
यसरी यसलाई के भन्छ
विन्सेन्ट, विन्सेन्ट।
हजुर? विन्चेन।
हजुर,
म पहिला पहिला फिल्महरूतिर देखेको, तर यहाँ रियलमा अझ यहीँबाट बनेको होइन, ओरिजिनली यो माटोकै होला सायद होइन, माटोकै हो।
माटोकै हो।
त्यस्तो पनि छ यहाँ, धेरै कुराहरू छ। ओके राज भाइ, thank you for your time. आज तपाईँले धेरै सहयोग गर्नुभएको छ, भाइको समय टाइट हुँदा हुँदै पनि मलाई धेरैचोटि सहयोग गरिरहनु भएको छ। यो गुण मैले कहिले तिर्नु थाहा छैन होइन। तपाईँको गाइडलाइनको लागि, तपाईँको सपोर्टको लागि, समयको लागि, तपाईँको आइडियाको लागि thank you very much है त।
हुन्छ यहाँ ल ओके,
र भाइले पनि फाइनली सायद क्लोज गर्नुहुन्छ होला आफ्नो तरिकाले है त।
भन्दा म चाहिने भन्दा बेसी बोलिसकेँ, अब धेरै केही पनि बोल्दिनँ। र I hope you guys enjoyed watching this video. यहाँको ब्रदरले चाहिँ सुभिनियर पनि दिनुभयो हामीलाई।
हुन्छ, ब्ल्याकमा चाहिँ
ब्ल्याकमै हो दाइ, तपाईँको पनि ब्ल्याकमै हो।
पिस बुद्धजीलाई चाहिँ
ल ओके,
ल,
हामीलाई दिँदै हुनुहुन्छ
ल
तपाईँको लागि पनि
भाइले।
ब्रदरले मलाई पनि दिनुभयो, thank you very much.
हामीलाई धेरै कुरामा इन्फर्मेसन पनि दिनुभयो,
म फेरि यहाँनिर चाहिँ आउँछु। ब्रदरलाई एक डोको धन्यवाद।
इन्फर्मेसन पनि दिनुभयो होइन।
यप,
अनि अब हामीलाई फेरि गिफ्ट पनि दिनुभयो सँगसँगै। फेरि पछि पछि आउँदाखेरि चिनिनाले भिडियो देखाउनु भनेको छ, मेरो भिडियो सब्सक्राइब गर्छु भने होइन,
हो। च्यानल भन्नुहोस्, म सब्सक्राइब गरिहाल्छु।
@NilaRaiofficial है, निला राई सम्झिनु अनि आइहाल्छ युट्युबमा सर्च गरेपछि।
okay, हुन्छ हुन्छ, हस्, welcome.
ओके, thank you, ल see you next time.
ल okay brother, bye, have a good evening.
Okay, अब चाहिँ हामी निस्किन आँटेको छौँ। फेरि पानीले।
र हाम्रो चाहिँ लिटल बुद्ध पनि आइसकेको छ, नमस्ते गरेर मुसुक्क हाँसिदिनु भएको छ। यहाँबाट सुभिनियर पनि पायो। Thanks to the Pottery Training Center.